नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिषाचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2079 भाद्र 11 गते शनिबार, इस्वी सम्वत 2022 अगस्त 27 तारिक, नेपाल सम्वत 1142, नल नामक संवत्सर, सूर्य दक्षिणायन, वर्षा ऋतु, भाद्र कृष्ण पक्ष औँसी तिथि दिउँसो 1:13 देखि सुरु हुनेछ। त्यसपछि प्रतिपदा तिथि सुरु हुनेछ। मघा नक्षत्र, शिवयोग, नागकरण, आनन्दादि योगमा पद्मयोग रहेको छ। आज चन्द्रमा कर्कट राशिमा भ्रमण गर्नेछन्। आज बिहान 9 बजेदेखि 10:30 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज कुशे औँसी अर्थात् बाबुको मुख हेर्ने दिन पनि परेको छ। काठमाडौँमा सूर्योदय बिहान 5:40 भयो भने सूर्यास्त साँझ 6:28 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा साझेदारीमूलक कार्यहरू अथवा व्यवसायहरूबाट मनज्ञ रूपमा लाभ प्राप्त गर्न सकिने र समझदारी विकास हुने योग रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा सुखमा वृद्धि हुनेछ। त्यसैगरी आजको दिनमा मान सम्मान प्राप्त गर्न सकिने, आफूले गरेका कामको उचित मूल्याङ्कन हुने, नयाँ नयाँ खालका अवसरहरूले पछ्याउने, लामो समयदेखि बाँकी रहेका कामहरू पनि पुरा हुन सक्ने योग रहेको देखिन्छ र अनपेक्षित रूपमा धन आगमन हुने योग पनि आजको दिनमा रहेको देखिन्छ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा बिग्रिएका सम्बन्धहरू सुमधुर भएर जानेछन्। स्वास्थ्य अवस्था अनुकूल भएर जानेछ। शत्रुहरूमाथि विजय प्राप्त गरेर आफ्ना कामहरूलाई अगाडि बढाउन सकिनेछ। पठन पाठनमा रुचि बढ्नेछ। त्यसैगरी आजको दिनमा बोलीको सकारात्मक प्रभाव बढेर जानेछ। त्यसैगरी कार्यक्षेत्रमा साथी सहकर्मीको सहयोगको कारणले गर्दाखेरि आफ्ना पदीय जिम्मेवारीलाई सजिलैसँग पुरा गर्न सकिने योग रहेको देखिन्छ भने नयाँ कार्य जिम्मेवारी प्राप्त गर्न सकिने योग पनि रहेको छ। वैदेशिक रोजगारीको कार्यमा सफलता प्राप्त गर्न सक्ने योग रहेको छ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको देखिन्छ। कुनै पनि काम गरौँ या नगरौँ भन्ने दुई विधाग्रस्त अवस्थाबाट मन व्यथित हुनेछ। त्यसैगरी शुभ अशुभ दुवै खालका समाचारहरू सुन्नुपर्ने अवस्था रहनेछ। आम्दानीको अवस्था मध्यम खालको रहनेछ। खर्चमा बढोत्तरी हुनेछ। त्यसैगरी आजको दिनमा कार्यक्षेत्रमा केही विवाद उत्पन्न हुनेछ। त्यसैगरी आजको दिनमा स्वास्थ्य अवस्था अनुकूल रहनेछ भने दाम्पत्य जीवन अत्यन्तै सुमधुर ढङ्गबाट अगाडि बढ्ने योग रहेको छ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा स्वास्थ्यमा विभिन्न खालका समस्याहरू देखा पर्ने, पारिवारिक सदस्यहरूमा बिरामी हुन पर्न सक्ने सम्भावना पनि रहेको देखिन्छ। धनमाल चोरी हुन सक्ने अवस्था रहेको देखिन्छ भने दण्ड जरिवाना लगायतका सरकारी कडीकडाउको शिकार बन्न सकिनेछ। सरकारी काम, प्रशासनिक काममा विलम्ब हुनेछ। त्यसैगरी आजको दिनमा आम्दानीको अवस्था पनि गिरावट आउने र अनुत्पादक क्षेत्रमा धन खर्च हुने योग रहेको देखिन्छ। सवारी साधनमा क्षति पुग्न सक्ने भएको हुनाले गर्दाखेरि, त्यसैगरी चोटपटक लाग्न सक्ने सम्भावना भएको हुनाले गर्दाखेरि केही सावधानीका साथ अगाडि बढ्नुहोला।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। धार्मिक तथा सामाजिक सेवामूलक कार्यहरूमा संलग्न हुने योग रहेको देखिन्छ। त्यसैगरी छोटो दूरीको अथवा लामो दूरीको रमाइलो यात्राको योग पनि रहेको देखिन्छ। त्यसैगरी बलिको प्रभाव बढेर जानेछ। पठन पाठनमा रुचि बढ्नेछ। अध्ययन अनुसन्धानको क्षेत्रमा सफलता प्राप्त गर्न सकिने योग रहेको देखिन्छ भने आम्दानीका विभिन्न मार्गहरू, विभिन्न अवसरहरू प्राप्त हुनेछन्। त्यसैगरी खर्चमा पनि वृद्धि भएर जानेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिनमा भोलिको कारणले गर्दाखेरि आत्मीयजनसँगै विवाद उत्पन्न हुन सक्ने अवस्था रहेको देखिन्छ। दाम्पत्य जीवनमा खटपट उत्पन्न हुनेछ। प्रेम जीवनमा विच्छेदको अवस्था सिर्जना हुने योग रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा भाग्यबलको कमजोर उपस्थितिको कारणले गर्दाखेरि कुनै पनि काम सफलता प्राप्त गर्नको लागि अत्यन्तै ठुलो अथक मेहनत मात्रैबाट मात्रै सम्भव हुने अवस्था रहेको छ। कुनै पनि काम दोहोऱ्याएर प्रयत्न गरेर मात्र सफलता प्राप्त गर्न सकिने योग रहेको देखिन्छ। खुट्टा तान्ने व्यक्तिहरू अत्यन्तै सक्रिय भएर लाग्नेछन् र रोगबाट पनि पीडित हुनुपर्ने अवस्था रहनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। प्रतीक्षित नतिजाबाट उत्साह मिल्नेछ। लगनशीलताको कारणले गर्दाखेरि सफलता प्राप्त गर्न सकिने योग रहेको देखिन्छ भने कार्यक्षेत्रमा साथी सहकर्मीको सहयोगको कारणले गर्दाखेरि आफ्ना पदीय जिम्मेवारीहरू सजिलैसँग कुशलतापूर्वक पुरा हुनेछन्। राम रमाइलोमा सहभागी हुने अवसर मिल्नेछ। मनोरञ्जनात्मक गतिविधिमा सहभागी भइनेछ। त्यसैगरी लामो समयदेखि बिछोडिएका व्यक्तिहरूसँग भेट हुनेछ। मित्रहरूसँग पुनर्मिलन हुनेछ। नयाँ व्यक्तिसँगको सम्बन्ध स्थापित हुनेछ। चिनजान स्थापित हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन प्रतिकूल रहेको देखिन्छ। आजको दिनमा मुद्दा मामिला वाद विवादहरूमा संलग्न हुनुपर्ने, सरकारी कडी कडाउ र जरिवानाको शिकार हुनुपर्ने अवस्था रहेको देखिन्छ। त्यसैगरी यात्राको क्रममा अत्यन्तै कष्टकर अवस्था सिर्जना हुनेछ। धनमाल चोरी हुन सक्ने सम्भावना पनि रहेको देखिन्छ भने आफन्तजन अथवा आत्मीयजन प्रिय व्यक्तिबाटै आलोचित हुनुपर्ने अथवा अपमानित हुनुपर्ने, नगरेको गल्तीको भागीदार हुनुपर्ने अवस्था पनि रहेको देखिन्छ। त्यसकारणले गर्दाखेरि आजको दिनमा केही संयम भएर केही अविचलित रूपमै अगाडि बढ्नुपर्ने अवस्था रहेको देखिन्छ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। पठन पाठनको क्षेत्रमा अत्यन्तै रुचि बढेर जानेछ। सानो मेहनत, थोरै मेहनतबाटै महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सकिने योग रहेको देखिन्छ। सन्तान पक्षका क्रियाकलापले मनमा सन्तोष उत्पन्न हुन सक्ने अवस्था रहेको देखिन्छ। त्यसैगरी विलासिताका वस्तुहरूमा मन जानेछ। भूमि सम्बन्धी कारोबारहरू, जग्गा जमिन सम्बन्धी कारोबारहरूमा मनज्ञ रूपमा आर्थिक लाभ प्राप्त गर्न सकिने योग रहेको देखिन्छ। सेयर बजार सम्बन्धी, रियल इस्टेट सम्बन्धी कारोबारमा पनि सफलता प्राप्त गर्न सकिने योग रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा कार्यक्षेत्रमा पनि समझदारी विकास हुने र आफ्ना जिम्मेवारीलाई सजिलैसँग पुरा गर्न सकिने योग रहेको देखिन्छ। छोटो तथा लामो दूरीको रमाइलो यात्राको योग पनि आजको दिनमा रहेको छ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। प्रशासनिक कार्य, सरकारी कार्यहरू विलम्ब भएका, जुन बाँकी भएका कामहरू पुरा भएर जानेछन्। त्यसैगरी आजको दिनमा विलासिताका वस्तुहरूमा मन जानेछ। खर्चमा वृद्धि भए पनि आम्दानीको अवस्था पनि मजबुत रहनेछ। सन्तान पक्षका क्रियाकलापहरूबाट मनमा सन्तोष उत्पन्न हुनेछ। त्यसैगरी आजको दिनमा भाग्यबलको सकारात्मक प्रभाव रहनेछ। धार्मिक गतिविधि, सांस्कृतिक कार्यहरूमा संलग्न भइनेछ। सेवामूलक कार्यहरूमा संलग्न हुने योग रहेको देखिन्छ। मनमा सकारात्मक विचारहरू प्रवेश गर्नेछन्। आत्मबल, आत्मविश्वासमा वृद्धि हुनेछ। त्यसैगरी शुभ खालका समाचार सुन्दाखेरि मन अत्यन्तै उत्साहित हुने योग आजको दिनमा रहेको छ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको देखिन्छ। भाग्यबलको कमजोर प्रभावको कारणले गर्दाखेरि कुनै पनि काममा सफलता प्राप्त गर्नको लागि अथक मेहनतको आवश्यकता आजको दिनमा रहेको देखिन्छ। बोल्दाखेरि अत्यन्तै संयमित भएर बोल्नुहोला। त्यसैगरी आर्थिक कारोबारमा सकेसम्म संलग्न नहुनुहोला। प्रेम जीवन अत्यन्तै सुमधुर ढङ्गबाट अगाडि बढ्नेछ भने दाम्पत्य जीवनमा विभिन्न खालका खटपटहरू देखा पर्ने अवस्था रहेको देखिन्छ। त्यसैगरी पारिवारिक सदस्यहरूमा स्वास्थ्य समस्याहरूले सताउनेछ, जसको कारणले गर्दाखेरि विभिन्न खालका तनावको अवस्था पनि सिर्जना हुन सक्ने योग रहेको छ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आजको दिन प्रतिकूल रहेको देखिन्छ। आजको दिनमा अनावश्यक क्षेत्रमा खर्च हुने योग रहेको देखिन्छ। अर्काको काममा दिन व्यतीत हुनेछ। त्यसैगरी अरूको लहै लहैमा काम लाग्दा, लहै लहैमा लागेर कुनै काम गर्दाखेरि ठुलो नोक्सानी बेहोर्नुपर्ने र त्यसबाट आफूले गरेका कामबाट आफैलाई पछुतो हुनुपर्ने अवस्था रहेको देखिन्छ। त्यसैगरी निर्णय क्षमतामा कमी आउनेछ। त्यसैगरी आजको दिनमा दण्ड जरिवाना वा सरकारी कडिकडाको शिकार बन्न सकिने योग पनि रहेको देखिन्छ भने सवारी साधन अथवा धन सम्पत्तिमा नोक्सानी हुने, आगो लागि हुने अथवा विभिन्न खालका जोखिमहरूबाट पनि बच्नुपर्ने आवश्यकता आजको दिनमा रहेको छ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको जानकारी प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइएको जुन ग्रहजन्य प्रभाव छ यसलाई प्राप्त गर्नको लागि, यो फल प्राप्त गर्नको लागि हाम्रो कर्मसँग पनि उत्तिकै भूमिका रहेको हुनाले गर्दाखेरि सकारात्मक कर्म, सकारात्मक चिन्तन, सकारात्मक सोचका साथ यदि लगनशील भएर कुनै काम गर्नुभयो भने ग्रहजन्य दुष्प्रभावलाई पनि कुनै न कुनै रूपमा नियन्त्रण गरेर, कुनै न कुनै रूपमा न्यूनीकरण गरेर अगाडि बढ्न सकिन्छ। सकारात्मक फललाई बढोत्तरी बनाएर अझै त्यसको सकारात्मक फलमा वृद्धि गर्न सकिनेछ। यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार।